धन्यवाद कार्यपालिका सदस्य एवं बेलकोटगढी नगरपालिका कार्यपालिकाका प्रवक्ता कृष्णजी। यो बेलकोटगढी नगरपालिकाको दोस्रो नगरसभाको आठौँ अधिवेशनका म अध्यक्षता ग्रहण गरिरहनुभएका बेलकोटगढी नगरपालिकाका श्रद्धेय नगर प्रमुखज्यू, कार्यक्रममा उपस्थित रहनुभएका बेलकोटगढी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, विभिन्न वडाका धेरैवटा वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, आदरणीय नगर प्रमुखज्यूको जीवन सङ्गिनी आदरणीय भाउजू लगायत यो सभामा उपस्थित रहनुभएका नगरसभाका सदस्यज्यूहरू, विभिन्न विद्यालयबाट उपस्थित रहनुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं विद्यालयका प्रधानाध्यापकज्यू, शिक्षक साथीहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित रहनुभएका विभिन्न व्यक्तिहरू, राजनीतिक दलबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय सहकर्मी साथीहरू र यो बेलकोटगढीको नगर अधिवेशनलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न उपस्थित रहनुभएका तमाम व्यक्तित्वहरूमा बेलकोटगढी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक अभिवादनसहित नमस्कारसहित हार्दिक स्वागत गर्न चाहन्छु। आज यो बजेट अधिवेशनमा उपस्थित भइरहँदा कता कता कति कुरा गर्वका साथ, कति कुरा हिजो गरिएका प्रतिबद्धतालाई पुरा गर्न नसकेको परिस्थितिसँगै अगाडि बढिरहेको अवस्था, यो धेरै चिजहरूले अत्यन्त कौतूहलपूर्ण वातावरणमा हामी यो नगरसभा गरिरहेका छौँ। बेलकोटगढीका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले जुन अभिलाषाका साथ बेलकोटगढीको अहिलेको नगरसभाको यो जुन टिमलाई निर्वाचित गरेर पठाउनुभयो, सायद हामी निर्वाचन लडेनौँ भने अब 323 दिन बाँकी छ हाम्रो, निर्वाचन लड्यौँ भने त्योभन्दा पनि कम हुन सक्छ। यो बाँकी रहेका दिनहरूमा पनि यहाँहरूले जुन जुन ढङ्गबाट बेलकोटगढीको समृद्धिका लागि अनवरत रूपमा कर्मचारी साथीहरू, शिक्षक सेवामा रहनुभएका शिक्षक साथीहरू, विभिन्न राजनीतिक दलका राजनीतिक व्यक्तित्वहरू लगायत जसले हामीलाई सहयोग गर्नुभयो, म यो नगरसभा मार्फत उहाँहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। साँच्चै हो, हामी निर्वाचनमा मैदानमा जाँदै गर्दा हाम्रा इच्छा र आकाङ्क्षा र उटुटीहरू धपक्कै बेलकोटगढी बाल्न सकिन्छ कि भन्ने जुन उल्लास थियो, तर बेलकोटगढी नगरपालिकाको जिम्मेवारीमा प्राप्त भइसके पछाडि यहाँको सीमित साधन स्रोत, यो ग्रामीण भूगोलको नगरपालिका र यो भूगोलभित्र राज्यको पुनर्संरचनापछि मात्रै रोपिएको विकासको बीजारोपण, त्यो अवस्थालाई बिस्तारी सहजतातर्फ लैजानका लागि राज्यको पुनर्संरचना पछाडि 2074को स्थानीय निर्वाचन र त्यो निर्वाचनबाट निर्वाचित बढीले अलिकति अगाडि बढाउँदै जुन ठाउँमा ल्याउनु भएको थियो त्यसैलाई अझ अगाडि अझ अग्रभागमा लैजानका लागि बेलकोटगढीको समृद्धिका लागि हामी अनवरत रूपमा लागिरह्यौँ। लाग्ने क्रममा हामीले सीमित साधन स्रोतका लाई उपयोग गरेर बेलकोटगढी नगरपालिकाभित्र हाम्रा मानसपटलमा कालो पत्रे सडक मात्रै विकास होइन भन्ने हामीले बुझे पश्चात सामाजिक विकासका धेरै कार्यक्रमहरूमा हामी अनवरत रूपमा लाग्यौँ। सीमित साधन स्रोतले पक्की संरचनाहरू, कालो पत्रे पूर्वाधारहरू निर्माण गर्न कति सम्भव छ या कति सम्भव छैन, तमाम बेलकोटगढीवासी आमा बुवा दाजुभाइहरूले बुझ्नु भएको छ। त्यसमाथि सुसज्जित रूपमा समाज परिवर्तनका लागि निरन्तर लागिरहनुभएका राजनीतिक दलका प्रतिनिधि, राजनीतिक दलका नेता कार्यकर्ताहरूले राम्रोसँग बुझ्नु भएको छ। हामीले पनि म यहाँहरूको बीचमा थोरै दृष्टान्त राख्न चाहन्छु। हामी निर्वाचित भएर आउँदै गर्दा बेलकोटगढी निर्वाचित पश्चात हामीले ऐनै पूर्ववक्ता मित्रले भन्नुभयो, शिक्षाको सुधारका लागि अत्यन्त चुनौतीपूर्ण जुन कार्यक्रम सङ्घीय सरकारले हामीले गरेको भन्दा एक वर्ष पछाडि कार्यान्वयनमा लिएर गएको थियो, जहाँ विद्यार्थी त्यहाँ शिक्षा कार्यक्रम जुन आँटका साथ त्यो कार्यक्रमलाई अगाडि बढायौँ। त्यो बढाउने क्रममा म थोरै यहाँहरूको बिचमा दृष्टान्त के दिन चाहन्छु भने, एउटा उच्च माध्यमिक विद्यालय सञ्चालन भइरहेको विद्यालय जहाँ नेपाल सरकारको 7 जना शिक्षक शिक्षिकाले तलब खानुहुन्थ्यो र त्यहाँ कार्यरत शिक्षक शिक्षिका 17 जना हुनुहुन्थ्यो र त्यो विद्यालयले 9 जना शिक्षक शिक्षिकालाई निजी स्रोतमा तलब खुवाउनु पर्थ्यो। आज त्यो विद्यालयमा एकजना पनि निजी स्रोतको शिक्षक शिक्षिका हुनुहुन्न। त्यो मात्रै होइन, शिक्षामा गरिएको प्रयत्नले, शिक्षामा गरिएको लगानीले त्यसको प्रतिफल 15 वर्ष, 20 वर्ष, 25 वर्ष पछाडि मात्रै आउने गर्छ। तर अहिलेको बेलकोटगढीको 79 पछिको निर्वाचित बढी एक मानेमा भाग्यमानी पनि छ। हामीले 3 वर्षको पिरियडमा शिक्षामा केही रिजल्टद्वारा परिवर्तन भएको प्रमाणित गरिसकेको छ। त्यो रिजल्ट ल्याउने क्रममा विद्यालयमा अनवरत रूपमा लागिरहनुभएका इसिडी शिक्षक शिक्षिकादेखि उच्च माध्यमिक तहसम्म पढाउने शिक्षक शिक्षिका साथीहरूले जुन खालको अथक मेहनत र प्रयत्न गर्नुभयो, त्यो अथक मेहनत र प्रयत्न मार्फत यसै साल गएको एससी रिजल्टमा 79 सालमा नुवाकोट जिल्लाको 12वटा स्थानीय तहमध्ये 9औं स्थानमा रहेको बेलकोटगढी नगरपालिका आज पहिलो स्थानमा छ। यही हो गर्वको विषय। यसको धन्यवादको पात्र विशेषतः विद्यालयमा कार्यरत शिक्षक साथीहरू, शिक्षिका साथीहरू हुनुहुन्छ। उहाँहरूलाई बेलकोटगढी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार पनि यो नगरसभा मार्फत गर्न चाहन्छु। त्यसै गरी स्वास्थ्यको कुरा, हामी निर्वाचित भएर आइसकेपछि शपथकै दिन नगर प्रमुख र उपप्रमुख, नगर प्रमुखले श्रीमान जिल्ला न्यायाधीशसँग शपथ खाएर आइसके पछाडि यही हलमा उहाँ मार्फत मैले शपथ खाएको थिएँ। शपथ खाइसके पछाडि माथि उक्लिने क्रममा उपमेयर साहब एउटा घोषणा गरेर जाउँ, हस् गरौँ, कम्तीमा बेलकोटगढी नगरपालिकालाई एम्बुलेन्सको आवश्यकता छ, यसलाई घोषणा गरेर जाउँ भनेपछि त्यो घोषणासहित अहिले बेलकोटगढी नगरपालिकामा 4वटा स्वास्थ्य चौकीले बर्थिङ सेन्टर सञ्चालन गर्नुभएको छ। 4वटा स्वास्थ्य चौकीमा ल्याब सहितको सेवा उपलब्ध छ। अनि अहिले बेलकोटगढी नगरपालिकामा एकजना डाक्टरको पनि व्यवस्था छ। यसले पक्कै पनि स्वास्थ्यको क्षेत्रमा बेलकोटगढी नगरपालिकाभित्र केही न केही यहाँको आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको सेवामा तल्लीन छ भन्ने कुरामा हामीले अनुभूत पनि गरेका छौँ र हामी गौरवान्वित पनि छौँ। त्यस्तै गरी कृषिको क्षेत्रमा हामीले एक वडा एक उत्पादन कार्यक्रम अन्तर्गत सबैभन्दा ठुलो गौरवको योजना बेलकोटगढी नगरपालिका वडा नम्बर 2 मा त्यो कार्यक्रम सकिँदै गर्दा 3 करोड 66 लाखको कार्यक्रम हुन्छ। त्यहाँ कफी खेतीको कार्यक्रम भइरहेछ। त्यसै गरी विभिन्न वडाहरूमा अलैँची, त्यसै गरी कागती, सुन्तला लगायत विभिन्न कार्यक्रमहरूले हामी कृषि क्षेत्रमा यो कृषिद्वारै बेलकोटगढीको समृद्ध बनाउनु पर्छ भन्ने उद्देश्यका साथ त्यहाँ लागिरहेको र विभिन्न सञ्चार माध्यमहरूदेखि सामाजिक सञ्जालसम्म यहाँहरूले देखिरहनु भएको परिस्थिति हो। त्यसै गरी हामीले यो परिवर्तनको सन्दर्भमा कुरा गर्दै गर्दा हामी कहाँ हामी आउँदाखेरि भेटनरी पशु विज्ञको रूपमा कोही पनि हुनुहुन्थेन। हामी आइसके पछाडि पशु गाई भैँसीलाई दिने गर्भाधान बेलकोटगढी नगरपालिकाले फ्री गर्नुपर्छ भनेर हामीले अहिलेसम्म त्यो तत्कालकोमा लागिरहेछ। अहिले त्यो क्षेत्रमा डाक्टर सहित 7जना प्राविधिकहरूले अनवरत रूपमा बेलकोटगढी नगरपालिकाभित्र सेवा गरिरहनु भएको छ। त्यो 7 जना प्राविधिक मध्ये 4 जना करारमा नियुक्ति हुनुहुन्छ। कहिलेकाहीँ कर्मचारी सङ्ख्या बढी भयो भनेर सामाजिक सञ्जाल पनि रमिने गर्छ। म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, बेलकोटगढीको दरबन्दी भन्दा बढी पक्कै कर्मचारी हो, दरबन्दी कति स्वीकृत छ। सामाजिक सञ्जालमा समाचारहरू अथवा सामाजिक सञ्जालमा लेखिने विषयवस्तु लेख्नुभन्दा अगाडि बेलकोटगढी नगरपालिकाको वास्तविक कर्मचारी सङ्ख्या कति छ र बेलकोटगढी नगरपालिकालाई आवश्यक पर्ने कर्मचारी सङ्ख्या कति हो बुझ्नका लागि पनि मैले हार्दिक रूपमा अनुरोध गरेँ। म एउटा मात्रै उदाहरण दिन चाहन्छु। अस्ति ताक केही विषयवस्तुहरू सामाजिक सञ्जालमा आएको थियो, त्यहाँ ल्याब असिस्टेन्ट्सको तलबको विषयमा यो चाहिँ किन आयो बेरुजु भनेर एकजना साथीले कमेन्ट गर्नुभएछ। मैले उहाँलाई राम्रोसँग चिन्थेँ। बेलकोटगढी नगरपालिकामा ल्याब असिस्टेन्ट्सको दरबन्दी छैन, हामीले दरबन्दी क्रिएट गरे हो र करारमा नियुक्ति गरे हो। अनि उहाँलाई त्यो जसले कमेन्ट गर्नुभयो, मैले सिम्बोलिक रूपमा तपाईँहरूलाई भने, उहाँ चाहिँ मैले राम्रोसँग चिन्थेँ। उहाँ सम्बद्ध वडाको स्वास्थ्य केन्द्रको प्रमुखसँग सोधेँ, उहाँले सेवा कतिचोटि लिनु भएको छैन अहिलेसम्म, त्यो रक्त परीक्षण सरीक्षण दिशा पिसाब परीक्षणको भनेर सोधेको। उहाँको महिनामा दुईचोटि चाहिँ अवश्य हुन्छ, तिनचोटि चाहिँ अलि कहिलेकाहीँ मात्रै हुन्छ उपमेयर साहब भनेर उत्तर दिनुभयो। र उहाँले नै त्यो ल्याब असिस्टेन्टको तलबको बेरुजु आयो भनेर कमेन्ट गर्नुभएको थियो। अब भन्नुहोस्, ल्याब असिस्टेन्ट बेलकोटगढी नगरपालिकाले अहिलेको जनप्रतिनिधिले रोक्ने कि बेरुजुको सामना गर्ने? बुझ्नुपर्ने परिस्थिति गम्भीर रूपमा छ। मैले सिम्बोलिक रूपमा मात्रै उदाहरण दिएँ। हामी त्यो ढङ्गबाट त्यसलाई बेलकोटगढीभित्रको उसलाई स्वास्थ्यलाई त्यो ढङ्गबाट सञ्चालित गरिरहेछौँ। आर्थिक विकास शाखाले, महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाले आदरणीय महिला दिदीबहिनीहरूलाई सामाजिक सञ्जालमा देख्नुभयो होला, चप्पल बनाउनेदेखि अचार बनाउनेसम्म यही हलमा अहिले सञ्चालित भइरहेको केक बनाउने तालिमदेखि बेलकोटगढी वडा नम्बर 7 मा बारिस्ताको तालिम, धेरै आर्थिक आय आर्जनका कार्यक्रमहरू बेलकोटगढीको प्रत्येक वडा वडामा पुगेको छ। हिजो पाल्पामा किन्न जानुपर्ने ढाका आज हाम्रो बेलकोटगढी वडा नम्बर 1 मा बन्छ। कम्तीमा सामाजिक सञ्जाल लगाउने साथीहरूलाई मेरो हार्दिकतापूर्वक के अनुरोध हो भने बेलकोटगढीको दिदीबहिनीहरूले उत्पादन गरेको ढाका किनेर हामी त्यसलाई समृद्ध बनाउन अगाडि बढौँ। म यो हार्दिक रूपमा यो नगरसभा मार्फत अभियान पनि चलाउन चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। धेरै विकास निर्माणका विषयहरू, पूर्वाधारका विषयहरू मैले अहिले भने, हामी आइसके पछाडि हामीले जति अपेक्षा गरेका थियौँ त्यति नसकेकै हो, हामी स्वीकार्छौँ। त्यसका विविध बाध्यताहरू छन्। हामी आएपछि हामीले कम्तीमा 78 करोडको, बढीमा 1 अर्ब 3 करोडको बजेट लिएर आएछौँ, चार बजेट आउँदा। अनि हाम्रो पूर्वाधारको बजेट करिब करिब कुनै पनि साल 20-21 करोडभन्दा माथि रहन्छ। हाम्रो भौगोलिक विकटता र परिस्थितिजन्य अवस्थाले हामीलाई जकडेको छ। त्यो जकडिँदै गर्दा हामीले एक साल, म उदाहरण दिउँ, टुक्रा बजेटको कुरा आयो। गाउँघरका किसान दाजुभाइहरूको कुलोको मन माथिबाट सडक खन्या छ, खोल्चोमा परेको छ, त्यो एक बाली आउँदाखेरि तलको कुलो एउटा फाँटको 10वटा जति कुलो एकैचोटि जहाँ बगाउँछ। अनि त्यो कुलो बनाउन 1.5 लाख पैसा चाहिन्छ, अनि त्यहाँ 15 लाख विनियोजन गर्ने त स्थानीय सरकार भने के, त्यहाँ त 1.5 लाख विनियोजन गर्ने होला नि त। अनि हाम्रो भूगोल फरक ढङ्गको बस्ती छ, दुईटा घर, तिनवटा घर, चारवटा घर एउटा टोलमा छ। दुईटा घर, चारवटा घर, पाँचवटा घरको एउटा टोललाई खानेपानी त्यहाँ नजिकै मुहान छ, त्यो मुहानबाट पानी ल्याउनका लागि 2 लाख, 3 लाख, 4 लाख रुपियाँ भयो भने 4 घर, 5 घरले खानेपानी खानुहुन्छ। अनि नबनाउने 2.5 लाखको बजेट सङ्घीय सरकारको यसै पालि परिवर्तित सङ्घीय सरकारको पनि रातो किताबमा 5 लाखको आछ। नर्म्सले 3 करोडभन्दा तल बजेट नछुट्याउने भन्ने नर्म्स नै हो। बजेट आवश्यकताका आधारमा छुट्टिनुपर्छ।
आवश्यकताको आधारमा छुट्याउने अभियान हामीले राखेका हौँ। बजेट बेलकोटगढीको नगरपालिकाले आवश्यकताको आधारमा बजेट छुट्याउँछ, त्यहाँको न्यूनतम आवश्यकताको आधारमा। मैले होइन भने ठुला ठुला पूर्वाधार बनाउन बेलकोटगढी नगरपालिकाले यो साल मलाई लाग्छ हामी 14-15 करोडभन्दा माथिको पूर्वाधारको बजेट बनाउने अवस्था छैन वडाले र नगरपालिकाले गर्दा। अनि किसान दाजुभाइहरूको खेतको कुलो, किसान दाजुभाइहरूको हिउँदमा खेतमा उत्पादन भएको बजारसम्म लैजाने बाटो, अनि खेतबाट उत्पादन भएको वस्तु घरसम्म ल्याउने बाटो, अनि 2 लाख 3 लाख हालेर त्यो बाटो सोर्दैनौँ भने सामाजिक सञ्जालमा बाटो नै सोरेन भनेर त फेरि आउँछ त। यो बाध्यता हो, रहर होइन। यी बाध्यता बीच हामी रहिरहेका हौँ। यो कुरा म यो नगरसभा मार्फत सम्पूर्ण आदरणीय बेलकोटवासी, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सन्देश जाओस् भन्ने पनि चाहन्छु। हामीले के गर्यो बेलकोटगढीको जनप्रतिनिधिले आउँछ कहिलेकाहीँ, मैले हेरिरहेको छु, पक्कै हो आउनुपर्छ। त्यही धेरै चिजहरूले हामीलाई सजग गराएर, त्यही धेरै चिजहरूले हामीलाई झकझक्याएर हामी अहोरात्र खटिने वातावरण बनाएको छ। त्यसका लागि म सल्युट पनि गर्न चाहन्छु। आज कोलपुट्टारदेखि दुई पिपल सडक देख्नु भयो होला, यो देशको महँगीले गर्दा आज सम्पन्न हुने सडक काम स्थगित भएर बसिरहेको परिस्थिति छ। हिजो 85 रुपियाँ पर्ने बिटाडिन आज 155 रुपियाँ लिटर पर्छ। हिजो 550 रुपियाँ पर्ने सिमेन्ट आज 850 रुपियाँ पर्छ। अनि हिजो 78 रुपियाँ पर्ने डन्डी आज 119 रुपियाँ पर्छ। विकास निर्माण रोकिरहेको परिस्थिति छ। हामीलाई त्यसले पीडा बनाइरहेको छ। हामीले अहिले निर्माण व्यवसायी साथीहरूलाई अत्यन्त ढङ्गबाट, निर्मम ढङ्गबाट कस्न सकिरहेको परिस्थिति पनि छैन। परिस्थिति छैन। किन छैन? परिस्थिति यो खालको छ मूल्य वृद्धिको। साना निर्माण व्यवसायीहरू जसले 1 करोड 2 करोड 3 करोडको कार्यक्रम गरिरहनु भएको छ, म त्यति धेरै त बुझ्दिनँ, यहाँ प्राविधिक साथीहरू हुनुहुन्छ, अर्को साल त्यसको म्याद थपिँदैन। असारको 24 गते त्यो बजेट खर्च हुन सकेन भने त्यो चाहिँ फिर्ता जान्छ सङ्घीय सरकार र प्रदेश सरकारको। अनि यो परिस्थितिलाई आकलन गर्ने कि नगर्ने के भएन? आज चिम्टेश्वरमा हाम्रो आस्थाको धरोहर त्यो पगोडा शैलीको मन्दिर बनेको छ, त्यो के पूर्वाधार विकास होइन? अनि 1801 देखि सुरु भएको बेलकोटगढीको पहिचान निरञ्जना मन्दिर र बेलकोटगढी हिजो 78 सालसम्मको अवस्था र आजको अवस्थालाई यहाँहरू सबैले गएर मनन गर्न सक्नुहुन्छ र मनन गर्नका लागि मैले हार्दिक रूपमा अनुरोध गरेँ। त्यसै गरी हाम्रो भूगोलभित्र विभिन्न जात धर्म वर्ण लिङ्गका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू बस्नुहुन्छ। तामाङ समुदायले मान्ने गुम्बा आज 13 नम्बरको गुम्बा गएर हेर्नुहोस्, स्याम्बोलिक रूपमा धेरै साना गुम्बाहरू बेलकोटगढीभित्र धेरैवटा बनेको छ। त्यसै गरी इसाई धर्मावलम्बीहरूले आफ्ना प्रार्थना गर्ने स्थानहरू बेलकोटगढीको स्थानीय सरकारको सानो सपोर्टमा कति ठाउँमा बनेको छ। यही हो सामाजिक विकास। कालो पत्रै कम भयो होला। कालो पत्रै बनाउनका लागि मैले भने हामीसँग सीमित साधन र स्रोतभित्र रहेर कालो पत्रे सम्भावना थिएन। अनि कुरा बारम्बार बारम्बार जुन जुन ढङ्गबाट आउँछ हेर्नुहोस्, अहिले हामी यो नगरसभाभित्र बसिरहेका छौँ। जुन व्यवस्था प्राप्त गर्नका लागि सडकमा धेरै मान्छेहरूले कुर्बानी गरेका छन्, त्यो कुर्बानीको शहादतको त्यो बलिदानको फलस्वरूप आज हामी यो व्यवस्था परिवर्तन पश्चात आज बेलकोटगढीको स्थानीय संरचना पुनर्संरचना भएपछि अघिल्लोचोटि राजेन्द्र रमण खनाल र कविता ढुङ्गानाले प्रतिनिधित्व गर्नुभयो, अहिले जगतबहादुर गुरुङ र शिवदाहालले प्रतिनिधित्व गरिरहेको। जनताको अभिमत जसका नाममा जान्छ अबको 323 दिन पछाडि उहाँले नै प्रतिनिधित्व गर्ने हो। जनता जनार्दन हुन् बेलकोटगढीको। त्यस कारणले हामी आत्तिनुपर्ने र हामी मात्तिनुपर्ने परिस्थिति छैन। हामी आत्तिएका पनि छैनौँ र हामी मात्तिएका पनि छैनौँ। यहाँ धेरै विषयवस्तुहरू बीचमा मैले भने मलको विषयवस्तुहरू उठ्यो। सम्भवतः बेलकोट सबै स्थानीय तहको 753 स्थानीय तहको पालिकाको उपप्रमुखहरू मल वितरण समितिको संयोजक हो। बेलकोटगढीभित्र नियमित ढङ्गबाट जाने मलको सबै कोटाहरूमा मैले सही गर्छु। म पूर्वक्ता मित्रलाई हार्दिकतापूर्वक के अनुरोध गर्न चाहन्छु भने यो साल हामीले मल जहाँबाट ल्याउँछौँ, बङ्गलादेश र इन्डियाबाट, नेपाल अधिराज्यभरिको आवश्यक मल खरिद गर्नका लागि 33 अर्ब 43 अर्ब पैसा चाहिन्छ। सङ्घीय सरकारले अनुदान दिएको छ मलमा, त्यो मलको बजेट 32 अर्ब मात्रै छुट्याइएको छ। यो पालि पनि कम्प्लिट मल आउँदैन। हिजो हामी निर्वाचित भएर आउँदै गर्दा नुवाकोट जिल्लाको 12वटा स्थानीय तहमध्ये बेलकोटगढी त्यही मल पाउने कुरामा पनि थर्ड भइथ्यो। विदुरले सबैभन्दा बढी पाउँथ्यो, त्योभन्दा पछाडि लिखुले पाउँथ्यो, त्योभन्दा पछाडि बेलकोटगढीले पाउँथ्यो। आज 12वटा स्थानीय तहमध्ये बेलकोटगढीले पहिलो मल प्राप्त गर्छ। त्यो रेकर्डमा हेर्दा हुन्छ। मैले त कहिलेकाहीँ तपाईँहरूले धेरैवटा राज्यहरूले त सुनि नै सक्नु भएको छ, प्रदेशको कृषि मन्त्रालयले कोटा निर्धारण गर्छ। अनि त्यहाँ जाँदै गर्दा मेरो त अरू नामै छैन, उपनामै मल उपप्रमुख भनेर राखिसक्यो। जहिले गयो नि मल, जहिले गयो नि मल चाहियो, कोटा बढाउनु पर्यो भने हामीले अनवरत सङ्घर्ष गरिरहेका, सङ्घर्ष गर्दा गर्दै उपलब्धिपूर्ण ढङ्गबाट आवश्यक मात्रामा त्यसको परिपूर्ति नभइरहेको परिस्थिति हो। यो आवश्यक मात्रामा परिपूर्ति गर्नलाई सङ्घीय सरकारको अनुदानको मल हो। सङ्घीय सरकारले काठमाडौँ होइन, यो देशभरिको आवश्यक मलका लागि आवश्यक पर्ने बजेट विनियोजन गर्यो भने मात्रै सहज रूपमा किसानले मल प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण त्यहाँ जो जसको पहुँच छ उहाँ साथीहरूलाई अलिअलि लबिङ गर्नका लागि मैले हार्दिक रूपमा अनुरोध पनि गरेँ। अघिल्लोचोटि चाहिँ म आफै गएको थिएँ सङ्घको कृषि मन्त्रीसँग, उहाँले लास्टमा मेरो नि केही हात छैन है भाइ, मैले सकिनँ भनेर हात टढाउनु भएको थियो। यसलाई अलिअलि लबिङ गरौँ, अलिअलि देखाउन नै पर्छ बेला मौकामा, यो लबिङ गर्नका लागि हार्दिक रूपमा अनुरोध गरेँ। अब चिम्टेश्वर भ्यू टावर भन्नुभएको छ। चिम्टेश्वर भ्यू टावर प्रदेश सरकारले निर्माण गर्यो अघिल्लो स्थानीय तहमा तह हुँदा त्यसको हस्तान्तरण बेलकोटगढी नगरपालिकालाई गरेन। तपाईँले पत्याउनुहुन्न होला, त्यो भ्यू टावर चढ्न मलाई पनि रहर लागेको थियो, नगर प्रमुखलाई नै रहर लागेको थियो। तर हामी निर्वाचित भएर यहाँ आएको आज पाँचौँ वर्ष लाग्दाखेरि हामी त्यो भ्यू टावर चढेका छैनौँ। ढोका र चिर्न लक छ, यतापट्टि जम्मै ओपन छ, हामीले पनि देखायो। तर हामीले धेरैचोटि त्यसलाई मर्मत गर्न कोसिस गऱ्यौँ। हामीलाई स्थानीय तहलाई हस्तान्तरण नहुन्जेल हामीले स्थानीय तहबाट मर्मत गऱ्यौँ भने त्यसको खर्च बेरुजु आउँदो रहेछ, त्यस कारणले रोकिएको हो। अहिले निरन्तर प्रयासका साथ अहिले 9 लाख कि कति पैसाले त्यो करिब करिब कम्प्लिट भइसक्यो, त्यसलाई बनाएर अब हस्तान्तरण गर्ने क्रममा छ। अस्ति हामी बजेट अधिवेशनभन्दा अगाडि बागमती प्रदेश जाँदा मन्त्रीज्यूले तपाईँहरूको त्यो म छिट्टै हस्तान्तरण गर्छु है भनेर आश्वासन दिनुभएको छ। बेलकोटगढीको स्वामित्वभित्र आइसकेपछि त्यो हाम्रो आस्थाको धरोहर चिम्टेश्वरमा रहेको पर्यटकीय क्षेत्रमा रहेको त्यो भ्यू टावर हो, त्यसलाई संरक्षण गर्छौँ, ढुक्क रहनुहोला। वडामा नागरिक सुनवाई भन्नुभयो, दुईटा वडाले बेलकोटगढी वडा नम्बर 7 ले निरन्तर गरिरहनु भएको छ, वडा नम्बर 3 ले यसपालि अस्ति भर्खर गर्नुभयो हो। नागरिक सुनवाई चाहिँ गम्भीर विषय हो, गर्नुपर्छ। हामीले पनि आइसकेपछि एकपल्ट गऱ्यौँ, सायद यो साल पनि हामी गर्ने कोसिस गरिरहेछौँ। हेरौँ, यसलाई गर्नै पर्छ। यो माग जायज माग हो। यसमा जायज मागका लागि हामी यहाँहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्छौँ। र बेरुजुको कुठा धेरै ठुलोसँग उठ्यो र अस्ति ताको योभन्दा करिब करिब एक महिना अगाडि लेखा सरको पुछार त मैले दिनको 6 चोटि जति निमोठेँ पनि, ठ्याक्क आउँछ अनि 40 करोड भनेर आउँछ। आइसकेपछि अब बेलकोटगढीको प्रमुख उपप्रमुखलाई पीडा हुने नै भयो र बेरुजु कसरी यति भयो भन्ने सन्दर्भमा यो सालको बेरुजु अहिले गएको अब मलेपको बेरुजु लेखा सर यहीँ हुनुहुन्छ, 0.5% छ हाम्रो बेलकोटगढीको। हामीले 88-89 करोडको बजेट चलाएको थियौँ, त्यसको 0.5% मात्रै बेरुजु छ। तर अहिले बेलकोटगढीको नाममा 40 करोड बेरुजु छ, पक्कै हो। हिजो स्थानीय तहको पुनर्संरचना पश्चात पहिला निर्वाचित भएको गढी जसले एउटा टेबुल बिना 4जना कर्मचारी लिएर दोष अर्कालाई मात्रै लाउन हुन्न, 4जना कर्मचारी लिएर बेलकोटगढीको सेवा प्रवाह सुरु गर्नुभयो। त्यहाँ पक्कै कति कागजहरू मिलेनन् होला, कति विधिहरू मिलेनन् होला। भूगोलभित्र बेलकोटगढी आउनका लागि आज आएपछि बास नबसी फर्किने अवस्था थिएन। तत्कालीन समयमा कर्मचारी साथीहरूले नि त्यही ढङ्गबाट काम गर्नुभयो होला। जनप्रतिनिधिज्यूहरूले पनि सेवा गरी ढाँडे फेदीदेखि पाटा पौगादेखि अनि कोलपुटारदेखि बेलकोटगढी आइपुग्नु भएको हुन्छ, बाखोर आइपुग्नु भएको हुन्छ। एउटा कागज छुटेछ ल भनिदिनु पर्यो वडा अध्यक्षज्यू, अथवा भनिदिनु पर्यो प्रमुखज्यू, भनिदिनु पर्यो प्रमुखज्यू म भोलि कागज पठाउँछु, म कतिचोटि आउँ, म प्रविधिको प्रयोग गरेर तपाईँ कहाँ पठाउँछु अथवा कर्मचारी साथीहरूलाई पठाउँछु भन्नुभयो होला। हो यति गरिदिउँ त भन्ने सहानुभूति, तत्कालीन भौगोलिक परिस्थिति, यहाँको यातायातको ट्रान्सपोर्टेसनको अवस्था, त्यसले गर्दा कतिपय कागजातहरू मिलेनन् होला। अर्को कुरा, बेलकोटगढीले स्थानीय सरकारले लगाएको 72-72को ठेक्का अहिले पनि नगरपालिकाले मुद्दा लडिरहेछ। त्यो भोल्युम 3 करोड 94 लाखको छ, त्यो पनि मलेपले बेरुजु नै लेखाएको छ। तत्कालीन स्थानीय सरकारले कोभिड लगायतका विभिन्न घटनाक्रमले गर्दा 1 करोड 72 लाख रुपियाँ राजस्व छुट दिएर छ, त्यो पनि बेरुजु नै छ। हामीले अहिले शिक्षाको यत्रो लामो कुरा गऱ्यौँ। महादेव माध्यमिक विद्यालय जुन बेलकोटगढीको नमुना माध्यमिक विद्यालय हो, त्यहाँ अनवरत रूपमा काम भइरहेछ, कामको अन्तिम चरणमा छ। त्यहाँको खातामा अहिले पनि 66-67 लाख पैसा छ, तर त्यहाँको टोटल बजेटको बेरुजु मलेपले लेखिदिएको छ। के त्यो भ्रष्टाचारै भयो त? सामाजिक सङ्घाल रङ्गिएको जस्तै भयो त? यथार्थलाई बुझिदिनका लागि मैले हार्दिक रूपमा अनुरोध पनि गरेँ। अर्को, हामीले शिक्षामा जति कुरा गरे पनि हाम्रा सामुदायिक विद्यालयहरूमा इसिडी विद्यार्थी सङ्ख्या कम छ। हामी कहाँ इसिडी शिक्षक शिक्षिकाहरू 63 जना हुनुहुन्छ र सङ्घीय सरकारको ऐनले स्पष्ट व्यवस्था के गरेको छ भने 25 जना इसिडी विद्यार्थी बराबर 1 जना इसिडी टिचर भनेको छ। 63 इन्टु हुनपर्ने इसिडी टिचर विद्यार्थी इन्टु 25 हुनपर्ने विद्यार्थी झन्डै आधी जति छ। हेर्नुहोस्, अनि सङ्घीय सरकारले पटक पटक मलेप आउँदा इसिडीलाई खुवाएको 1 करोड 1.5 करोड 1 करोड 1.5 करोड तलबको पैसा जहिले पनि बेरुजु लेखेर गइरहेछ। अनि हामी निर्वाचित भएर आउने बित्तिकै इसिडीको टिचरलाई घर पठाइदिनु पर्ने हो र? होइन होला नि। दुःख गरेर साँच्चीकै त्यो स्कुलमा अत्यन्त मेहनतका साथ आफ्ना ड्युटीहरू गर्नुपर्ने इसिडी टिचरले साना विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। यी धेरै विषयवस्तुहरू छन्। एउटा सानो कागज नमिल्दा बेरुजु आछ। हामी डराउन पर्ने बेरुजु कुन हो भने तीन थरीको बेरुजु हुन्छ। एउटा अनियमितता, एउटा फिर्ता गर्नुपर्ने बेरुजु, अर्को रुजु गर्नुपर्ने बेरुजु हुन्छ। हाम्रो बेरुजुको भोल्युम कुन चाहिँ छ तथ्यगत ढङ्गबाट बुझिदिनका लागि मैले हार्दिक रूपमा अनुरोध गरेँ। हामी त्यसलाई पनि प्रक्रियागत ढङ्गबाट अस्ति नै हामीले लगभग यो 8-9 महिना अगाडि नै लेखासार आउने बित्तिकै हामीले यो डकुमेन्ट स्थानीय तह पुनर्संरचनापछि 74 भन्दा पछाडि भएका बेरुजुका कागजहरू, डकुमेन्ट नपुगेका डकुमेन्टहरू तपाईँहरूले बिस्तारै यसलाई पुर्याउँदै तत्कालीन समयका कर्मचारी साथीहरूसँग सम्पर्क गर्दै यसलाई बेरुजु घटाउने अभियानमा लाग्नुहोस् भनेर उहाँलाई निर्देशन दिनुभएको छ, दिएका छौँ। उहाँले धेरै घटाइ पनि सक्नु भएको छ। र एउटा कुरा चाहिँ के हो भने हामीलाई रुजु गर्न आउने महालेखा परीक्षकको कार्यालयको पनि बेरुजु हुन्छ भन्ने कुरा चाहिँ सामाजिक सञ्जाल प्रयोगकर्ता साथीहरूले बुझ्नुपर्छ। महालेखा परीक्षकको कार्यालयको पनि बेरुजु छ। त्यसकारण यो नबुझ्ने अथवा मैले यसलाई अन्यथा रूपमा भनिनँ, सोझा साझा आदरणीय आमा बुवा दाजुबहिनीहरूलाई राजनीतिक प्रभाव परिवर्तन गराउनका लागि गरिले कुनै पनि प्रोपोगन्डाले अब बेलकोटगढी त्यो भ्रममुक्त छ भन्ने कुरामा हामी विश्वस्त छौँ। हामीले गल्ती गरेका छौँ भने हाम्रा कारणले काहीँ कतै बेलकोटगढीलाई एक इन्च पनि अप्ठ्यारो भएको छ भने हामी कुनै पनि बेला कटघरामा जान तयार भएरै आएका हौँ। हिजो आन्दोलनको मैदानमा सडकमा गोली खान तयार भएकाहरू आउने परिस्थितिसँग जुझ्नका लागि सदैव तयार हुन्छ, त्यति चाहिँ बुझिराख्दा हुन्छ। मैले यो कुरा तपाईँहरूको बिचमा भने। धेरै विषयवस्तुहरूमा गहिराईमा गइदिनका लागि कम्तीमा यहाँ न्यायिक समितिको मुद्दाको विषय आयो, पक्कै हो। बेलकोटगढी वडा नम्बर 8 मा एउटा खानेपानीको मुद्दा यहाँ म कहाँ दर्ता भएको थियो न्यायिक समितिमा, एकजना समथिङ थापाले दर्ता गर्नुभएको थियो। अनि त्यो दर्ता गर्नुभयो उहाँले, हामीले निवेदन लियौँ। त्यसको प्रत्युत्तरका लागि जसका नाममा उहाँले उजुर हाल्नु भएको थियो त्यहाँ पठायौँ, वडा कार्यालयमा जानकारी दियौँ, वडा अध्यक्षज्यू यही हुनुहुन्छ, उहाँले यो काम चाहिँ यति पैसाको काम भयो, यो तीन ठाउँमा भयो प्रमुखज्यू, थापा गाउँमा मात्रै होइन भनेर भन्नुभयो। तैपनि हामीलाई कानुनले, विधिले, प्रक्रियाले त्यतिले पुग्दैन थियो। अनि प्रतिवादीले हाजिर हुन नआए पनि, प्रतिवादी नआए पनि वादी त तारिकको दिन आउनुपर्छ होला नि। वादीले तारिक गुजारेपछि अनि आज आएर फाइल देखाउनु किन भएन भनेर पाइन्छ? कानुन र विधि त होला नि त। त्यहाँ वादीले तारिक गुजारेको मितिको दिन वादीलाई यो दिन तपाईँ तारिक लिन आउने भनेर लेखेको हुन्छ, त्यो दिन उहाँ आएर सही नगरेको त होला नि त पत्र। त्यसकारण यो हावाको भरमा अस्ति केही साथीहरू न्यायिक समितिमा प्रवेश गर्नुभएको थियो, यो देखाउ त्यो देखाउ भन्नुभएको थियो। न्यायिक समितिको कागजात तपाईँहरूले फोटोकपी पाउने हो, फाइल पाउनुहुन्न। त्यो नेपालको कानुनले व्यवस्था गरेको विषय हो। त्यो शिवदारले होइन, न्यायिक समितिको सदस्यले होइन, हिजोको न्यायिक समितिको संयोजक कविता ढुङ्गानाले निर्णय गरे निर्णय होइन, त्यो नेपालको संविधानमा व्यवस्था भएको विषय हो। जसले तारिक छोड्छ त्यो तामेलीमा जान्छ कि जाँदैन? स्पष्ट रूपमा कानुनी भाषामा त्यसलाई तामेली भनिन्छ, त्यो तामेलीमा जान्छ। र हामीले तामेली गरेर राखेका हौँ। जसले मुद्दा दिनुभएको छ उहाँ स्वयं आएर त्यसलाई फेरि बिउताउन पाउनुहुन्छ कानुनले। अनि मुद्दा दिने मान्छेलाई फोन गर्यो, ए मैले त छाडिदिइसकेँ भन्नुहुन्छ जसले निवेदन दियो उहाँले। अनि बाहिरका मान्छेहरूले रमाइलो गरेर बेलकोटगढी यो न्यायिक समितिले यसो गरेर भन्न पाइन्छ? कुन कुन ढङ्गको राजनीतिक प्रोपोगन्डा हो यस्तो राजनीतिक प्रोपोगन्डा? हिजो हामी पनि प्रतिपक्षमा थियौँ, म पनि नुवाकोट जिल्लाको एउटा राजनीतिक दलको जिम्मेवार पदमा बसेर 12 स्थानीय तहमा हेर्थेँ, तर जिस्ट कुरा के हो त्यो त बुझिदिनु पर्ला नि। तामेलीमा भएको विषयवस्तु निवेदनकर्ताले आएर यो निवेदन उल्टाइ पाऊँ अथवा जगाइ पाऊँ भन्ने बित्तिकै 2 मिनटमा जागिन्छ। अब त्यहाँ अरूले भनेर चाहिँ जाग्दैन है, यो चाहिँ जानिराखेको हुन्छ। त्यसकारण विधिलाई जानु, प्रक्रियालाई जानु। हामी त्यत्तिकै नुवाकोट जिल्लामा 12वटा न्यायिक समितिमध्ये झन्डै झन्डै 1-2 नम्बर जिल्ला अदालतले मूल्याङ्कन गरे न्यायिक समिति बेलकोटगढी त्यत्तिकै भएको होइन होला, विधि र प्रक्रियाले भएको। यति चाहिँ बुझिराख्नुपर्छ। मैले यो कुरा यहाँहरूलाई जानकारी गराएँ। धेरै विषयवस्तुहरूमा म यति धेरै खुल्ला छु, मसँग जहाँ चिया पसलमा भेट्दा पनि, जहाँ भेट्दा पनि विषयवस्तुका बारेमा कसैले सोध्नुभयो भने कहिले पनि कुनै पनि कन्जुसाइ नगरिकन, तर विषयवस्तु चाहिँ सही खालको हुनुपर्छ है। त्यो विषयवस्तुमा जहिले नै हामी उत्तर दिन्छौँ। हामी जनताप्रति वफादार छौँ। जनता बेलकोटगढी आउन सक्नु भएन भने हामी टोल र छिमेकमा बसेर, टोल र गाउँमा भएका बेलामा उहाँलाई चाहिएका विषयवस्तुहरू, उहाँले खोजेका विषयवस्तुहरू, हामीले गरेका गतिविधिहरू जतिखेर पनि हामी उपलब्ध गराउन र मौखिक रूपमा बताउनका लागि पनि तयार छौँ। कानुनी रूपमा बेलकोटगढीको नगरपालिकाको प्राप्त गर्न मिल्ने कागजात प्रमुख प्रशासनिक अधिकारी यहीँ हुनुहुन्छ, उहाँले दिएर पठाउनुहुन्छ। प्राप्त गर्न नमिल्ने कागजातहरू उहाँले नदिन सक्नुहुन्छ। त्यसको पनि एउटा सीमा र क्षेत्र छ, त्यसको नि नियम छ, त्यसको नि विधि छ, यो यो दिने, यो यो नदिने भन्ने त्यो हामीलाई भन्दा हाकिम साहबलाई बढी थाहा हुन्छ, किनभने त्यो विषयवस्तु हामीसँग कागज लिन आउने जाने कुरा थाहा हुन्न। त्यस कारणले आउनुहोस्, सहयात्रा गरौँ। हाम्रा केही कमी कमजोरी छन् भने तपाईँहरूले भन्नुहोस्, हामी सुधार्न एक घन्टाभित्र सुधार्नका लागि प्रतिबद्ध छौँ। यो हामी सबै मिलेर हामी नगर प्रमुख र उपप्रमुख, 13 जना वडा अध्यक्ष, 8 जना कार्यपालिका सदस्य र बाँकी रहेको नगरसभा सदस्यहरूले मात्रै बेलकोटगढी समृद्धि बनाउन सक्दैन। सबैको साथ चाहिन्छ। यहाँभित्रको राजनीतिक दल, यहाँभित्रका सामाजिक व्यक्तित्वहरू, यहाँभित्रका सामाजिक सङ्घ संस्थाहरू, यहाँहरू सबैको सहयोगले मात्रै समृद्ध बेलकोटगढी बन्ने हो। देख्नुभयो होला सामाजिक सञ्जालमा यही बेलकोटगढी बनाउने अभियानमा हामी अहोरात्र रूपमा स्मरण गर्नुहोस् त एकचोटि, अघिल्लो आर्थिक वर्षको बेलकोटगढीको सङ्घीय सरकारको बजेट र प्रदेश सरकारको बजेट र अहिले यो आर्थिक वर्षको सङ्घीय सरकारको बजेट र प्रदेश सरकारको बजेटलाई हेरौँ न राम्रोसँग। कसैका लबिङका आधारमा, कसैका आँटका आधारमा, कसैसँगको सामिप्यताका आधारमा बजेट त बेलकोटगढीमा आएको थियो होला नि त। आज बेलकोटगढीको सङ्घीय सरकारको समपूरक बजेट 35 लाख, क्या गजब छ। हामीले नि हेरेका छौँ। हिजो त्यही बजेट 2-2.5 करोडसम्म आउँथ्यो एउटा शीर्षकमा, आज 35 लाख छ केन्द्रीय समपूरक। अनि केन्द्रको बजेट हिसाब गरेर हाम्रो यहाँको बजेटलाई हिसाब गरौँ, हामीले त यो 1.5 लाख होइन, अहिले त यसो हिसाब गर्दा 15,000 जति योजना बनाउँदा नि टुक्रे भन्न मिल्दो रहेछ के। मैले यसो हेरेको डिभाइड गर्दा टुक्रे भन्नै नमिल्ने रहेछ। तर तैपनि यहाँहरूको सुझावका लागि हामी सदैव तत्पर छौँ। तपाईँ हामी मिलेरै बनाउने हो बेलकोटगढी। हामी लामो समय एक अर्कामा अत्यन्त टकरावका साथ रहेका राजनीतिक दल त सँगै निर्वाचन लडे मेयर साहब र म, अनि बाँकी रहेका राजनीतिक दलसँग यसै हातेमालो गरेर अगाडि बढ्न सकिन्छ। समृद्ध बेलकोटगढी बनाउने कुरामा हामी आत्मसात गरेर लागौँ। फन्डाका आधारमा होइन, राजनीतिक प्रोपोगन्डाका आधारमा होइन, यथार्थमा बसेर समृद्ध बेलकोटगढी बनाउनका लागि हामी अगाडि बढौँ। यहाँहरूको साथ सहयोगको हामी सदैव अपेक्षासहित अहिले त सबै कुरा उपप्रमुखले भनिदिइसक्यो, हामी साहबले अब त सिद्धो भएर छोटो पनि भन्नुभयो। के अन्त कर्मचारी साथीहरूले दिनुहुन्न सामाजिक सञ्जालमा तपाईँहरूको आउँदैन, मेयर साहबको अलिअलि सेतो, मेरो कालो हालेर सेतो कपाल भ्याट त आउँछ, ल बेलकोटगढीको यो अवस्था भन्छ, अलिअलि यस्तै थोरै मोडबाट सूचना दिएन भने त थाहा नै नहुँदो रहेछ, कतिलाई त थाहा नै नहुँदो रहेछ। त्यस कारणले यी विषयवस्तुहरू हामीले व्यक्त गर्नुपर्ने हाम्रा बाध्यात्मक परिस्थिति हो। किनभने अहिले भनिसकेँ मैले, निर्वाचन लडिएन भने 333 दिन हो, अनि निर्वाचन लडियो भने त त्योभन्दा पनि थोरै रहेछ, निर्वाचन लड्न जनता कहाँ नै जानुपर्छ। त्यस कारणले जे भए वस्तुस्थिति हो त्यो त प्रष्ट रूपमा भन्न सकिएन भने त अप्ठ्यारो हुनसक्छ। तर अपेक्षा गरे अनुसारको हाम्रो भूगोलले हामीलाई साथ दिइरहेको छैन, हाम्रो बजेटले साथ दिइरहेको छैन। सङ्घीय सरकारको यसपालि पनि अहिले भन्नु पर्थ्यो, हाकिम साहबले भन्नु भएन, तेस्रो बजेट 4 किस्तामा बेलकोटगढी आउँछ। त्यही दिएको बजेटको सिलिङको आधारमा आज हामी बजेट बनाउँछौँ। अनि यति पैसा आउँछ, यति बजेट बनाउँछौँ भनेर बजेट बनायो, अस्ति चिठी आइसक्यो, अन्तिम किस्ताको 21% बजेट कम आउँछ यो सालको भुक्तानी, टोटल बजेटको 9% कम आउँछ भनेर चिठी आइसक्यो, होइन हाकिम साहब? टोटल बजेटको हामीले पाउने अनुदानको 9% कम हुँदा 48 करोड चान्चुनको 9% कति हुन्छ? अनि हामीले बनाएको बजेट धन्न यहाँ मेकअप गरिरहेछ भन्ने त बुझिदिनु पर्ला नि त। अनि यो कुरा त जम्मै कुरा नभन्दै थाहा हुँदैन। त्यस कारणले मैले जे देखेको छु र मेरो अन्तिममा केही अलिअलि बढी भए त्यसका लागि क्षमायाचना पनि गर्दै हामी राजनीतिक दलकोबाट प्रतिनिधित्व गर्ने मान्छेहरू बेलकोटगढीभित्र सहज रूपमा हातेमालो गरेर अगाडि बढौँ। हातेमालो गरेर समृद्ध बेलकोटगढी बनाउने कुरामा चाहे त्यो सङ्घीय सरकारसँग चाहे त्यो प्रदेश सरकारसँग हामीले गर्न पर्ने पौठेजोरी, खेल्न पर्ने पौठेजोरी, हाम्रा अधिकारका विषयमा लड्न पर्ने कुरा लडौँ न। खै सङ्घीय सरकारको पाउन पर्ने 3-4 प्रकारको अनुदान मध्ये समपूरक र विशेष अनुदान बाहेक प्रदेश सरकारको यसपालि एउटा अनुदान छँदैछ, सङ्घीय सरकारको एउटा अनुदान छँदै छैन। जाउँ न सङ्घीय सरकारको अर्थमन्त्री कहाँ, यो चाहिँ किन आएन बेलकोटगढीमा, किन विदुरमा आयो, किन लिखुमा आयो, किन तारकेश्वरमा आएन भनेर खोइ हामी यो सवालमा कहिले उठ्यौँ? यो सवालमा सधैँभरि साथमा रहने प्रतिबद्धतासहित तपाईँहरूसँग हातेमालो गरेरै अगाडि बढ्ने प्रतिबद्धतासहित अहिले हाम्रो शम्भुजीले भने जस्तै अलिअलि कुरो थाहा पाइसक्नु भएछ, यहाँलाई हार्दिक धन्यवाद पनि छ। बेलकोटगढी नगरपालिकाले यो साल आफ्नो गौरवको आयोजना विशेष गरी दुईटा चिजलाई महत्त्वपूर्ण ढङ्गबाट लिइसकेको छ। हामीले करिब करिब त्यसलाई यो बजेट छुट्याउने भनेर मेयर साहब र म बसेर डिक्लेयर पनि गरिसकेका छौँ। बाखोरदेखि प्रशासनिक भवनसम्म कालो पत्रे हामी गर्छौँ। यसै पालि सायद यही साउनमा टेन्डर हुन्छ, म तपाईँहरूको बिचमा यो कुरा अनुरोध गरेँ। र हामीले छोडेर जाँदै गर्दा, उता सर्दै गर्दा, प्रशासनिक भवन सर्दै गर्दा जुन दिन सर्छौँ त्यो दिन 5 बेडको नगर अस्पताल, सामुदायिक अस्पताल होइन, बेलकोटगढीको नगर अस्पताल यो ट्रस्ट बिल्डिङलाई घोषणा गरेर जान्छौँ। त्यसको लागि आवश्यक इक्विपमेन्ट किन्नका लागि बजेटमा व्यवस्था भइसकेको छ। अहिले एकछिनपछि यहाँहरूले थाहा पाउनुहुन्छ। हामी एकदम गम्भीर ढङ्गबाट लागेका छौँ। यहाँहरूको राय सल्लाह सुझावका लागि विशेष गरी हार्दिक आभार व्यक्त गर्दै पुनः बेलकोटगढीवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राजनीतिक दलका प्रतिस्पर्धी, हामी आफ्नो ठाउँमा प्रतिस्पर्धा गरौँला। बेलकोटगढी बनाउने कुरामा हामी हातेमालो गरेर अगाडि बढौँ। यहाँहरूसँग सदैव हातेमालोमा अगाडि बढ्ने प्रतिबद्धतासहित मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।